घटेकुलाको चोकमा हाम्रो तरकारी पसल थियो। अनि तरकारी ल्याएर म पनि एक्सिडेन्ट भएको थिएँ त्यति बेर। अनि म बसिरहेको थिएँ, उहाँ चाहिँ तरकारी ल्याएर भर्खर तरकारी पसलमा मिलाउन लाग्नु भएको थियो। मिलाउँदाखेरि यस्तो अब रङ साइडबाट आएर मिल्सबेरी स्कुलको भ्यानले हानेको।
फर्स्टमा यतापट्टि हान्यो, अगाडिको चक्काले यसमा हानेर लडायो। लडाएपछि अझ टाउको पऱ्यो भएदेखि अब टाउकै किचिन्थ्यो। टाउको चाहिँ यस्तो लड्दाखेरि सटरभित्र पऱ्यो।
यहाँभन्दा अगाडि नै हामीले काम गरेर खाएको थियौँ, उहाँहरूसँग हामी माग्न गएको छैनौँ, केही छैन। हामी काम गरेर खाने मान्छे, काम गरेर खान्थ्यौँ। अहिले यति दुःख दिने उहाँहरूले, जति दुःख त यति त्यत्रो स्कुल चलाएर बस्ने मान्छे, त्यत्रो 7वटा स्कुल छ उहाँहरूको, त्यत्रो स्कुल भएको मान्छे, महान गुरु जस्तो मान्छेले यति दुःख दिन मिल्छ? यो 13 गते हस्पिटल लगेर लिएर आएको, के अरे अब के अरे निको भएको छैन, यो खोल्ने कुरा थियो, अब यो जोडेकै छैन अरे, अनि यो निकाल्न मिल्दैन अहिले भनेर पठाउनु भयो। अब अझ 2 महिना पछाडि हेर्नुपर्छ भनेर भन्नुभयो।
10 महिना भइसक्यो गाडीले हानेको होइन?
हजुर।
के त्यो कुन अवस्थामा चाहिँ गाडीले हजुरलाई हानेको अथवा कहाँको गाडीले चाहिँ हानेको?
यो के अरे यहाँ घटेकुलाको चोकमा हाम्रो तरकारी पसल थियो। अनि तरकारी ल्याएर म पनि एक्सिडेन्ट भएको थिएँ त्यति बेर। अनि म बसिरहेको थिएँ, उहाँ चाहिँ तरकारी ल्याएर भर्खर तरकारी पसलमा मिलाउन लाग्नु भएको थियो। मिलाउँदाखेरि यस्तो अब रङ साइडबाट आएर मिल्सबेरी स्कुलको भ्यानले हानेको।
भ्यानले हान्यो।
हजुर।
10 महिना भइसक्यो तर पनि अलिकति उपचारमा राम्रो देखिएको छैन, अवस्था जस्ताको तस्तै नै छ, सन्चो भएको छैन भन्नुभयो। के छ राम्रो उपचार नपाएर हो कि अथवा के कारणले चाहिँ अहिले पनि उपचार राम्रो भएको छैन?
अब उपचार त यो आउने कार्तिकसम्म उहाँहरूले अब राम्रै गर्नुभयो होइन, हामीले ढाँट्न मिल्दैन। अब यो कार्तिकदेखि चाहिँ अब हामी 7-8 लाख लागिसक्यो, अब यहाँभन्दा हामी उपचार गर्न सक्दैनौँ, तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस्, अब हामी केही गर्न सक्दैनौँ त्यसमा भनेर त्यसो भन्नुहुन्छ। अब हामीले के गर्ने, अब हामीलाई त केही थाहा पनि छैन होइन। अनि अब प्रिन्सिपल सरलाई फोन गऱ्यो भने अहिलेसम्म उहाँ बिरामीले चाहिँ प्रिन्सिपल सर देख्नु भएको पनि छैन। अब एकचोटि भेट्न पनि आउनुहुन्न, हामीले फोन गर्दा नम्बरहरू ब्ल्याक लिस्टमा राखेको छ जहिले पनि। अब यत्रो 10 महिना भइसक्यो, एकचोटि आएर यस्तो बिरामीलाई हेर्दा त के हुन्छ र होइन। हामीले धेरै गर्दा पनि आउनु भएन। अनि अब हामी चौकीमा पनि धेरैचोटि गयौँ, अब उहाँहरूले पनि फोन गर्दा पनि उठाउनु भएन। अब स्कुलमा पनि गयौँ, स्कुलमा जाँदाखेरि पनि भेट्न दिनु भएन, भएको छैन।
र जसरी भन्नुभयो कि फोन नम्बर पनि ब्लक लिस्टमा हालेको छ भन्नुभयो, कति भयो त्यो नम्बरहरू चाहिँ राखिएको?
हजुर हजुर। यो के अरे फोन नम्बर त स्कुलबाट यो गाडीले हानेदेखिबाटै उहाँ चाहिँ एक खेप पनि आउनु भएको छैन। अनि यो हामीले पछि एक खेप दसैँको बेलातिर एक खेप फोन गर्दाखेरि चाहिँ हामीलाई त्यति बेला नि 2 महिना भएको थियो पैसा नदिनु भएको, हस्पिटल लानै पैसा नभएर सबैसँग अब सापाटी गरेर हामीले हस्पिटल लग्यौँ। त्यो बेलामा पनि एकचोटि फोन उठाएर म हुन्छ पैसा पठाइदिन्छु भनेर उहाँले कल गरेर होइन म्यासेजमा पठाइदिनु भएको रहेछ। अनि म्यासेजबाट हामीले हेरेर अनि पैसा पठाइदिनु भएको रहेछ, दसैँको बेलामा 25,000 पैसा पठाइदिनु भएछ, त्यति हो त्यहाँबाट। अनि हामी पछि फेरि 2 महिना फेरि दिनु भएन। अनि हामी एकचोटि स्कुलमै गयौँ भेट्नलाई। अनि स्कुलमा जाँदाखेरि अनि अब हुन्छ म दिन्छु, हाम्रो कागज अनुसार कागज छ, कागज अनुसार चाहिँ म पैसा दिन्छु, हामी गर्छौँ भनेर पठाउनु भयो होइन। अनि 2 महिनाको चेक दिएर पठाउनु भयो। त्यहाँदेखि चाहिँ कार्तिकदेखि चाहिँ अनि हस्पिटल लान त अहिलेसम्म 12 चोटि हामीले हस्पिटल लग्यौँ। अस्तिको यो अस्ति 13 गते लाँदा नि हामीले खबर गऱ्यौँ, आउनु भएन। सम्पूर्ण हामी नै गर्छौँ, तपाईँहरू एक खेप पनि हस्पिटल जानु पर्दैन, हामी नै लाने ल्याउने सबै हामी गर्छौँ, एक रुपियाँको पनि तपाईँहरूसँग बिल नहोस्, हामी नै लाने ल्याउने गर्छौँ भन्नुभएको थियो उहाँहरूले। एक खेप पनि हस्पिटल लान पनि आउनु भएको छैन अहिलेसम्म।
ट्याक्सी भाडा फर्स्टदेखिकै दिएको छैन।
ट्याक्सी भाडा 12 चोटि हस्पिटल लग्यौँ, ट्याक्सीमा लानु पऱ्यो नि, उहाँ पनि त्यस्तो हुनुहुन्छ, म पनि यस्तो छु। अब मलाई त होइन त्यो गाडीले, मलाई चाहिँ बाइकले हानेको 2 महिना अगाडि, मलाई पुसमा हानेको, उहाँलाई फागुनमा हानेको, त्यही 2 महिना भएको थियो उहाँलाई हान्दाखेरि।
भनेपछि हजुरलाई पनि त्यही गाडीले नै?
अनि त्यहाँदेखि हामी यस्तो छौँ, न काम गर्न सक्छौँ, अब छोराछोरी साना छौँ, अब मिलापत्र गरिदिने हो भनेदेखि 1-2 लाख दिन्छौँ, एउटा बच्चा पढाइदिन्छौँ, के अरे कलेज पढाउन 60% ल्यायो भनेदेखि मेरो स्कुलमा हाल्न मिल्छ, त्यहाँभन्दा कम ल्यायो भने मेरो स्कुलमा हाल्न मिल्दैन। फेरि म त्यस्तो सानो स्कुल भएको मान्छे होइन त्यस्तो भन्नुहुन्छ। हामीले ठुलो सानो ठुलो हामीले भनेकै छैन, हाम्रो छोराछोरी पनि पढाइदिनु भन्नुभएको भनेका छैनौँ हामीले। तर बिरामीलाई ठिक पारिदिनु पऱ्यो, आएर उपचार गरिदिनु पऱ्यो, हेर्नु पऱ्यो के कस्तो छ अवस्था, न ढाँटेका छन् कि बिरामीले होइन, अहिलेसम्म यत्रो महिना भइसक्यो न ठिक भएर काम गर्न पो खान्छ कि बिरामीले होइन। अहिलेसम्म प्रिन्सिपल सर चाहिँ एक खेप पनि हाम्रो कन्ट्याक्टमा हुनु भएन। अनि अब के गर्ने?
जस्तो कि उपचार गरिदिन्छु भनेर कुनै एग्रिमेन्ट कागजहरू बनाउनु भएको होला, के भन्नुभएको छ उहाँले चाहिँ? कागजमा चाहिँ के लेखिएको छ, कहिलेसम्म उपचार गर्छु भन्नुभएको छ?
खोइ कागज
हुन्छ, त्यो हामी एकछिनमा हेर्नेछौँ, तर उहाँले चाहिँ के भनेर चाहिँ कागज बनाउनु भएको छ?
कागज चाहिँ कागजमा चाहिँ यसो भनेको छ, सम्पूर्ण निको नहुन्जेलसम्म औषधि लाग्ने उपचार, हस्पिटलमा लाग्ने उपचार खर्च, अपरेसन गर्न खर्च, लाने ल्याउने खर्च सबै हामी दिएर बिरामीलाई अब के अरे कुरुवाको र खानाको लागि महिनाको 30,000 दिन्छौँ भनेर के अरे कागज गरेछ होइन। त्यो कार्तिकसम्म यदि बिरामी नर्मलमा नआए, फेरि सामान्य अवस्थामा नआए भने फेरि त्यही अनुसार हामी दिन मन्जुर छु भनेर भनेको छ कागजमा चाहिँ, त्यही लेखिएको छ।
कागजमा स्पष्ट त्यही लेखिएको छ। जस्तो चाहिँ 2 महिना भयो उपचार खर्च पनि हेर्नु भएको छैन अथवा संवादमा पनि आउनु भएको छैन, कुराकानी पनि गर्नु भएको छैन होइन?
हजुर,
खासमा चाहिँ त्योभन्दा अगाडि के कुराकानी भएको थियो हजुरसँग?
त्यहाँभन्दा अगाडि पनि उहाँले चाहिँ गर्नु भएन, उहाँले वकिलहरूलाई पठाउनु भएको थियो होइन। एकचोटि वकिललाई पठाउनु भएको थियो, उहाँले चाहिँ खालि त्यही मिलापत्र गर्ने कुरा गरेर पठाउनुहुन्छ। मिलापत्र कसरी गर्ने? यस्तो गोडा छ, 12-13 टुक्रा भएको गोडा कि एक टुक्रा भएको र भाँचिएको पिस पिस भएको गोडा उहाँले कसरी गर्ने? वकिलले डक्टरसँगै गएर बुझेको होइन। एकखेप जाँदाखेरि चाहिँ हस्पिटलमा आउनु भएको थियो, वकिललाई पठाएको थियो। म ज्योतिष होइन, के ज्योतिषले त भन्न सक्दैन यो दिन ठिक हुन्छ भनेर, मैले कसरी भन्ने, शरीरले गर्ने कुरा हो, सुधार भइराखेको छ, टाइम लाग्छ भनेर त्यसो भन्नुभयो। एक खेप आउनु भएको थियो उहाँहरू चाहिँ, यत्रो 10 महिनामा एक खेप आउनुभयो।
जस्तो दाइको एक्सिडेन्ट भएपछि यो खुट्टालाई मात्रै असर गर्यो अथवा अन्य शरीरहरूमा पनि असर गरेको छ, के छ दाइको?
अन्त चाहिँ शरीरमा
अन्त त केही भएको छैन, मात्रै फर्स्टमा यतापट्टि हान्यो, अगाडिको चक्काले यसमा हानेर लडायो। लडाएपछि अझ टाउको पऱ्यो भएदेखि अब टाउकै किचिन्थ्यो, टाउको चाहिँ यस्तो लड्दाखेरि सटरभित्र पऱ्यो। अनि यो खुट्टो पनि तेर्सेछ, अगाडिकाले यसले हान्यो, पछाडिको चक्काले यहीँ माथिबाट चढेर अनिखेर अगाडि गएपछि रोकिएको गाडी।
भनेपछि डाक्टरले चाहिँ के भन्नुभएको छ? अझै हुन त टाइम लाग्छ नि भनिसक्नु भएको छ होइन, तैपनि हुन्छ नि यतिदेखि यतिको टाइममा हुनसक्छ होला भन्ने कुराहरू।
अब यो हामीले फिक्स भन्न सक्दैनौँ भनेर अब 2 महिनामा बोलाएको छ। अब अस्ति गएर आइयो, अब 2 महिना पछाडि आउनु, अब त्यति बेला नि के कसो हुन्छ हेर्नुपर्छ, यो खोल्ने नखोल्ने भनेर भन्नुभएको छ।
हजुरलाई त सुत्न हिँड्न निकै गाह्रो हुन्छ होला नि।
सुत्न एकदमै गाह्रो हुन्छ सुत्नलाई। अब तपाईँको यो यही नै गलेर नि आउने, तपाईँको यताउति फर्किनै नहुने, अनि यस्तो पिप बगिरहेको हुन्छ, यस्तो पुरै यस्तो भइरहेको छ।
अनि रगत बग्छ, फेरि पिप बग्छ अलिकति यताउता।
किन अहिले पनि 10 महिना भइसक्यो तर पनि अवस्था निकै गम्भीर छ होइन? अब हेर्ने मान्छेले अझ पनि हेर्नु भएको छैन र दिदी पनि एक्सिडेन्टमा पर्नु भएको छ, दुवैजनाको अवस्था निकै गम्भीर छ।
हजुर हजुर
यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ घर खर्च टारिरहनु भएको छ अथवा औषधि उपचार त रोकि नै सकेको छ होइन, बिचमा 2 महिना भयो नगरेको भनिसक्नु भएको छ, कसरी चाहिँ अहिले घर खर्चहरू चलाइरहनु भएको छ?
हजुर। अनि योभन्दा अगाडि चाहिँ अब तपाईँको उतैबाट दिइराखेको थियो, 30,000को दरले दिएको थियो। अब यो कार्तिकबाट चाहिँ अब दिएको छैन, अब भाडा नि तिरेको छैन, अहिले गाह्रै छ।
अब त्यसरी घर खर्च टार्नको लागि मैले अब के अरे म जान चाहिँ हिँड्न चाहिँ सक्दिनँ होइन। उहाँ के अरे मकै ल्याइदिनुहुन्छ, म अब आएको बेलामा ट्याक्सीमा उहाँबाट पठाइदिनुहुन्छ मकै बेचेर।
ट्याक्सीले मगा ल्याइदिन्छ, अनि कहिले कहिले आउँछ।
अब हातले पनि काम गर्दैन, अब गोडाले पनि हिँड्नु हुँदैन, ल्याइदिनुहुन्छ, बसेर बेच्छु। अब पसल चाहिँ बन्दै गरेछ, यत्रो जेल भइसक्यो, भाडा तिर्नुपर्छ, पसल पनि घर पनि अब अरू चिन्ने जानेकोले अलिअलि सहयोग गर्नु भएर अब अहिलेसम्म छोराछोरीहरूलाई पढाउन नि अरूले सहयोग गरेर स्कुलतिर सबै केही गर्नु पर्दैन, सबै सहयोग गरेर भयो होइन। अब चाहिँ अब के हुन्छ, अब आफै अलिअलि सक्ने भएपछि त आफै गर्नुपर्छ। अब म चाहिँ यस्तै हो, मेरो चाहिँ गोडा पनि सानैदेखि घाउ भएर अहिले झन् एक्सिडेन्ट भएर झन् हिँड्नु नभएको, हात पनि एक्सिडेन्ट भएर भाँचेको, मेरो नि स्टिल राखेको थियो। अब उहाँको त्यस्तो भएपछि अब हामीले के गरी गर्ने, अब चाहिँ उपचार पनि गर्दिनँ भनेर त्यसो भन्दा त अब हामीलाई एकदम दुःख लागेको छ। अब हामीले न्याय पाउनु पऱ्यो होइन, अब कहाँ जाने, अब हामीले न्याय खोज्न के अरे स्कुलमा गयो भने प्रिन्सिपल र सरलाई भेटिन्छ कि भनेर गयो, स्कुलमा भेट्न छैन भनेर भन्नुहुन्छ। अब कहाँ जाने हामी, अब हामीलाई पनि त्यो थाहा छैन अहिलेसम्म, अब हामी न पढेको न केही गरेको, त्यही थाहा नपाएर यहाँ घरमा वकिलहरूलाई पठाएर के भन्ने भने त 500 रुपियाँको औषधि किनेर खान सक्ने तिमीहरूको क्षमता छैन, हामीसँग मुद्दा गर्न सक्दैन, बरु 1-2 लाख दिने भनेको छ स्कुलले, मिलापत्र गर्दै एउटा बच्चा पढाइदिन्छ भनेर त्यसो भन्नुहुन्छ।
त्यहाँ मेरो मोबाइल थियो।
अब हामीले के अरे उहाँहरूलाई यहाँभन्दा अगाडि पनि उहाँहरूसँग हामी गुनासो राख्न गएका थिएनौँ होइन, हामीले आफूले काम गरेर खाएका थियौँ। उहाँहरूसँग मेरो बच्चा पढाइदिनु पनि उहाँ भनेको छैन। हामीले उहाँको चाहिँ निको पारिदिनु पर्यो, उहाँ मेरो श्रीमान निको हुनुभयो भने त हामीलाई काम गरेर हामीलाई पाल्नु भइहाल्छ नि, हाम्रो छोराछोरी उहाँले पढाइदिनु पर्दैन, हाम्रो निको मात्र पारिदिनु भनेको छ।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु।
ऊ उहाँको नम्बर पनि त्यस्तो ब्ल्याक लिस्टमा हालेको हुन्छ, त्यस्तो छैन।
पक्कै अहिले पनि फोन लागिरहेको छैन होइन? जस्तै कि वकिलले मिलोपत्र गर भनेर आउनुभयो होइन, पक्कै हजुरले मिलोमतो गर्नुहुन्छ या
हजुर,
होइन, अहिले त त्यो भन्न नि आएको छैन।
गर्नुहुन्न यो त थाहा छैन।
अहिले त आएको छैन हामीलाई। दसैँको जुन यो भर्खर यो गाडीले हानेर चाहिँ के अरे फागुनमा हानेको, चैताको 2-3 गते आएर चाहिँ वकिल साहबलाई त्यसो भनेर पठाउनु भएको थियो। अनि 10-15 दिनमा त अब हिँडिहाल्छ उनी, अब 10-15 दिनमा त नर्मल भइसक्छ, तिमी काम गरेर खाने भइसक्छ, यो निकाल्छ 10-15 दिनमा त तिमी त अब हिँड्छौ बाबु, मिलापत्र गरिदेऊ, स्कुललाई यस्तो गर्नु हुँदैन भनेर त्यस्तो भन्न आउने। यो निको भए त 10-15 दिन होइन, 2 दिन 4 दिनमा जति निको भयो नि हाम्रो निको भइदियो भइगयो नि, किन उहाँहरूसँग हामी गुनासो पोख्न जानु पऱ्यो र यहाँभन्दा अगाडि नै हामीले काम गरेर खाएको थियौँ, उहाँहरूसँग हामी माग्न गएको छैनौँ, केही छैन, हामी काम गरेर खाने मान्छे काम गरेर खान्थ्यौँ। अहिले यति दुःख दिने उहाँहरूले जति दुःख त यति त्यत्रो स्कुल चलाएर बस्ने मान्छे, त्यत्रो 7वटा स्कुल छ उहाँहरूको, त्यत्रो स्कुल भएको मान्छे महान गुरु जस्तो मान्छेले यति दुःख दिन मिल्छ? अब हजुरहरू सबै विचार गर्नुहोस् न, त्यस्तो यति अल्पत्र पारेर छोड्न मिल्छ भनेदेखि उहाँको पनि गोडा त्यस्तै पारेर म नजाने पनि त्यस्तै गरिदिन्छु, बिचमा ल्याएर त्यस्तै गर्न हामी पनि सक्छौँ, क्या हामीले त्यस्तो गर्न मिल्छ?
पक्कै त्यस्तो गर्न चाहिँ मिल्दैन थियो, तै पनि त्यसमाथि उहाँहरूले चाहिँ एग्रिमेन्ट कागजहरू पनि बनाइसक्नु भएको छ।
त्यस्तो गर्न हामीले गरिब देखेर न्याय नपाउनुहुन्छ।
एग्रिमेन्ट कागज बनाउँदा बनाउँदै पनि उहाँले चाहिँ अहिले हेर्नु भएको छैन होइन? जस्तो कि दाइ चाहिँ 10 महिनादेखि कोठाभित्रै हुनुहुन्छ।
कोठामै आजकल चाहिँ यसो त्यो बैशाखी टेकेर अझ यसो हिँड्नुपर्छ भनेर भनेको छ, नभए राम्रो हुन्न अरे।
बैशाखी टेकेर हिँड्नुहुन्छ अझै नि टाइम टाइममा। अब टोइलेट जान चाहिँ अब एकखेप जाँदाखेरि चाहिँ अब जानुहुन्छ, अब तलको टोइलेट छ, ऊ पिसाबहरू गर्न त अब टाइम टाइममा धेरै ओर्लिने उक्लिने गर्नु हुँदैन, रगत बग्छ, यहीँ गर्नुपर्छ, फाल्नुपर्छ, उहाँलाई नि कुरेर बस्नुपर्छ। हामी पनि के अरे हस्पिटल लान आउनुहोस् तपाईँहरू भनेर भनौँ भने हाम्रो काम छ, तपाईँहरूको जस्तो काम छैन, नभएको मान्छे हो हामी, हाम्रो त काम छ, 10वटा काम हुने मान्छे हो, हाम्रो चाहिँ काम नभएर उहाँलाई कुरिराख्नु पर्ने, हाम्रो चाहिँ उहाँले आएर छोराछोरी पाल्दै र हाम्रो पनि त काम गरेर छोराछोरी पाल्नु पऱ्यो नि, हामीले चाहिँ काम गर्नु परेन त्यसो भन्नुहुन्छ उहाँहरू। यहाँ घरमा आएर धम्क्याउने, हामीलाई हरेक कुरा भन्ने, के हामी उहाँले धम्क्याएर हामीले सानो देखेर तिमीहरूलाई केही थाहा छैन, तिमीहरू केही गर्ने खाले मान्छे होइन रहेछौ भनेर त्यसो भन्नुहुन्छ। हामी के गर्ने भनेर हामीले गल्ती नै नभइकन उहाँलाई हामीले के गर्न गएको छौँ र? हामी त आफ्नो काम गरेर खान्छौँ, खाने मान्छे हो, उहाँहरूलाई हामीले केही त्यस्तो नराम्रो पनि भनेको थिएन। उहाँहरूले आएर राम्रोसँग उपचार गरेर अब भइराखेको थियो, गरिदिएको भए हामीले केही यस्तो बोल्नु पनि पर्ने थिएन होइन। अब घरिघरि हामीलाई धेरै दुःख दिनु भइसक्यो, फोन गर्दा फोन सम्पर्कमा नहुने, हामीले गरेको फोन अरू अरूलाई पनि चिनेकोलाई नि फोन गर्न लाउँदाखेरि ब्ल्याक लिस्टमा हाल्ने त्यस्तो गरिदिनु भयो। अनि अहिले हामी चाहिँ अब के गर्ने, हामीले न्याय चाहियो भनेर अब न्याय खोजिराखेका छौँ।
जस्तो कि हजुरले बिचमा चाहिँ धम्काउने शब्द ल्याउनु भयो, कतिपटक चाहिँ धम्की आएको छ अथवा के भन्नुभएको छ धम्काउँदाखेरि चाहिँ?
हामीलाई धम्क्याउन चाहिँ 2-3 खेप नै पठाउनु भयो, 2 खेप पठाउनु भयो, दुईजनालाई पठाउनु भयो। एकजना विजय शर्माले आएर चाहिँ यहीँ 10-15 दिनमा हिँड्छौ तिमी, अब कहाँ नेपालमा कानुन छ यहाँ के अरे महिनामा 30-30 हजार दिने, अझ त्यहाँभन्दा पहिले त फर्स्टमा त महिनाको 38,000 दिने भनेर मौखिकमा हस्पिटलबाट त्यसरी निकालेर ल्याएको। त्यहाँबाट यहाँ आएर 4 दिन पछाडि आएर नेपालमा कानुन कहाँ छ महिनामा 38,000 दिने भन्ने, यो बिरामी निको भइसक्यो, नर्मल भइसक्यो, अब 15 दिनमा हिँड्छ त्यस्तो भन्नुभयो। अनि हामीले चाहिँ अब उहाँबाट त्यस्तो भनेर ल्याउनु भयो। हामी त्यहाँबाट फेरि त्यसै अब थाना पाएर बिरामी यहाँ त्यस्तो अवस्थामा लडाइराखेको छ, उहाँहरूले आएर त्यस्तो धम्काएपछि त उहाँले के भन्नुभयो, मलाई विष किनेर ल्याइदियो, म खाएर मर्छु यहीँ, अब मलाई आएर मार्छ कि तिमीहरू छोडेर हिँड्छौ, एक्लै पनि छोडेर नहिँड, मलाई यहाँ आएर मलाई के अरे हरेक गर्ला, अब उसले उपचार गर्नुपर्छ भनेर त्यसो भन्नुभयो। हामीले कुरेर पनि बस्यौँ। अब म गोडा हिँड्न सक्ने भएँ भने बाहिर जान्छु अनि म ल्याएर मै खान्छु भनेर त्यस्तो भन्नुभयो। अनि उहाँलाई अलिकति दिमाग कस्तो कस्तो भयो भनेर हामीलाई एकदम डर लाग्यो। अलिअलि चाहिँ हामीलाई धेरै उ भयो। अनि त्यहाँबाट फेरि भाइहरूले आएर सबैले सम्झाउनु भयो होइन, अब त्यस्तो गर्ने होइन, त्यस्तो के अरे मानसिक यातना दिन आउने हो तपाईँहरू भनेर भन्नुभयो। अनि बाबुले आएर त्यस्तो शरीरमा यातना त थियो थियो, मानसिक यातना दिने त्यस्तो गर्नु पाइन्छ भनेर त्यसो भन्नुभयो। अनि त्यहाँबाट उठेर जानुभयो। वकिल पनि आउनुभएको थियो, दुईजना आएर त्यस्तो धम्क्याउनु भयो, के अरे 500को औषधि किनेर खान सक्दैनस्, त हामीसँग मुद्दा गर्न सक्ने मान्छे होइनस् भनेर त्यस्तो भन्नुभयो। अनि के अरे हामी चौकीमा गयौँ, यस्तो यस्तो भन्नुभयो भनेर। अनि उहाँ चौकीबाट फोन गरिदिनु भयो। अनि फेरि मिलापत्र गर्ने भनेर आउनुभएको रहेछ होइन। मिलापत्र हामी दिन सक्दैनौँ, जबसम्म यो निको हुँदैन कसरी मिलापत्र हुन्छ त। उहाँहरू चाहिँ अब के अरे एउटा केही गर्न नसक्ने त्यस्तो मान्छे पनि होइन, त्यत्रो स्कुल चलाउने मान्छे, एउटा यस्तो मान्छेलाई एउटा बाटोमा तरकारी बेचेर खाने मान्छेलाई यसरी हानेपछि उपचार गर्ने उहाँहरूको कर्तव्य होइन र।
आयो र घरमा दिदी नहुँदाखेरि, बच्चाहरू नहुँदाखेरि हजुरलाई डर त्रास त छुट्टै छ होइन?
हजुर,
कतिको डर लाग्छ हजुरलाई अथवा बेला बेलामा यस्तो धम्कीहरू पनि आइरहेछ?
होइन, धम्की अब पहिला पहिला त धम्की आउँदा डर लाग्थ्यो होइन, अब त्यस्तो गर्दा अब पछि पछि आएन। अब जति जति धम्की आउनु आयो होइन, अब म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई होइन, अब यत्रो त गर्नुभयो होइन, लास्टमा अब दुई चार बढी लाग्ला, 4 महिना लाग्ला, 4 महिनाको लागि यो नगरिदिनु होला भनेर भन्छु उहाँहरूलाई होइन। अब जति जे हुनु योभन्दा अगाडि भयो होइन, अब अहिले आएर अब गर्दिनँ यताउति चाहिँ नभनिदिनु होला भनेर भन्न चाहन्छु उहाँहरूलाई। अब त्यति गर्दा नि अब भएन भने अब के गर्ने, अब कहाँ चाहिँ जाने त हामी अब भनेर अनि हजुरहरूलाई गरेको। मिडियामा आउन मन थिएन हामीलाई, आउने भए पहिल्यै आउँथ्यौँ होइन, अब अहिले चाहिँ बाध्यता परेर आएको हो।
यत्रो 10 महिनासम्म आउने भएदेखि हामी उ गरिहाल्थ्यौँ नि, हामीलाई थाहा पनि थिएन अहिलेसम्म मिडिया भनेको हामीले थाहा पनि नभएको कुरो, हामीले अब एक अक्षर नपढेको मान्छे हामीलाई के थाहा होइन।
अब
अब बेला बेलामा आएर धम्क्याउने, हामीले उहाँसँग भेट्न, हामीले यो कागज गरे अनुसार उहाँ हजुरहरूसँग हामी एकचोटि भेट्छौँ न भन्दा पनि हामीलाई भेट्न नदिने।
त्यहाँ मेरो एफएम एकजना दाइ आउनुहुन्छ, त्यहाँ सोध्नुहुन्छ होला।
अब अनि त्यसो भन्दाखेरि हामीलाई बेला बेलामा हामी स्कुलमा आउँछौँ, एकचोटि बसेर कुरा गरौँ त हामी, अनि के हुन्छ त, हामीले हजुरलाई भेट्न के गर्छौँ त भनेर भन्दा पनि नहुने, त्यो पनि हुँदैन। अब फोनै नउठाएपछि हामी खोज्न चाहिँ कहाँ जाने त? अब पुलिसहरू बाटोमा गएर उहाँहरूले फोन गरिदिँदा पनि नउठाउने, हामीले गर्दा पनि हाम्रो नम्बर ब्लक लिस्टमा हाल्ने। अब चिनेको जति मान्छेहरूलाई सबैको नम्बर त्यस्तो गरिदिनुहुन्छ उहाँले। अनि कहाँ चाहिँ खोज्न जाने त? अब घर पनि थाहा छैन उहाँको, स्कुल यहाँनिर भन्ने मात्रै थाहा छ। अब स्कुलमा एकजना गएर उहाँले कुरै सुन्नुहुन्न, अस्ति गएर 2 घन्टा उभिएर आएको, अब कति जाने?
अहिले उहाँलाई फोन गरौँ न, के भन्नुहुँदो रहेछ एकचोटि।
हुन्छ, यो पनि हामी एकछिनमा गर्नेछौँ।
तत्कालै फोन गरौँ न, के भन्नु, सबै रेकर्ड हुन्छ नि।
ओके, यति बेला चाहिँ उहाँहरूले चाहिँ सरलाई, प्रिन्सिपल सरलाई चाहिँ फोन गर्दै हुनुहुन्छ नि है?
ब्ल्याक लिस्टमा छ भने
होइन, अहिले आजबाट खोल्नु भयो फेरि किन हो?
अनि एकचोटि कल गर्नु न, के भन्नुहुँदो रहेछ।
ओके, हुन्छ, एकचोटि कल गरेर हेरौँ। लाउडमा राख्नु त।
लाउडमा यहाँ माइकको छेउमा राख्नु।
गर्नुहोला। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्विच अफ गर्नु भइसक्यो।
Sorry, the mobile you have dialed is switched off.
अनि सबैले अब देख्न पनि त अब यस्तो स्विच अफ गर्ने, अब दुई तिनवटा नम्बर छ उहाँको, थाहा पाएको जति सबै यस्तो गर्नुहुन्छ।
स्विच अफ गर्नुभएको छ, अघि भर्खर कुरा गरेको थिएँ मैले,
अनि अब हामी जाने कहाँ चाहिँ? अब हामीलाई त न्याय दिनु पर्यो होइन।
अघि भर्खर गरेको थिएँ मैले कल गर्दाखेरि मैले वकिललाई नै भनेको छु, जे भन्नु उहीँ कुरा गर्नु भन्नुभयो, काटिदिनु भयो। तर उहाँ चाहिँ बाहिर छु भनेर भन्नुभयो, तर बाहिर हुनुहुन्न, उहाँ चाहिँ घरमै हुनुहुन्छ कि बच्चाहरू कराइराखेका छन् त्यहाँ।
पक्कै अहिले हजुर दुवैजनाको अवस्था निकै कमजोर छ, हजुरले उपचार गर्न सक्ने क्षमता पनि छैन र जसरी स्कुल बसले हानिसकेपछि उहाँले एग्रिमेन्ट कागज पनि गर्नुभएको छ र कागज गरिसकेपछि उहाँको कर्तव्य हो कि उहाँहरूले चाहिँ हजुरलाई उपचार गरिदिनुपर्छ, तर पनि गर्नुभएको छैन होइन।
त्यो कागज पनि ल्याउनु पर्ने।
लगभग हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
हजुर,
अब अन्त्यमा हामीले के भन्नु, जहाँबाट भए पनि यो हेरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूले चाहिँ अब मैले यतिसम्म त गरेँ, उहाँ बुझ्ने मान्छे हुनुहुन्छ होइन। अब हामीले त केही थाहा छैन। अन्त्यमा के भन्छ भने उहाँ यस्तो अवस्थाको मान्छे, उहाँलाई कस्तो के अरे कुमार बस्नेतको ठाउँमा उहाँ प्रिन्सिपल सुशील सर भएको भए चाहिँ यस्तो भएको भए, उहाँको खुट्टा यति 12-13 टुक्रा भएको भए कस्तो हुन्थ्यो होला, उहाँ आफू पनि अलिकति हेरेर सोचिदिनु भए हामीलाई पनि हुन्थ्यो होला भनेको जस्तो लाग्छ। अब के अरू त के भन्ने होइन, धेरै सोचिदिनु आएर एकचोटि हजुर।
सोधिदिनु होला होइन, सोध्नु पर्यो, गर्नु पर्यो, बाध्यता। हामी अब होइन, अब त्यत्तिकै त अब छोड्ने कुरा आएन, कागज बमोजिम उहाँले गर्नै पर्यो हामीलाई।
अब कागजमा नर्मल नभएसम्म, अब सधैँको के नर्मल अवस्था भएन भने हामी पुरा गर्छौँ भनेको छ, त्यो अनुसार गर्नु पर्यो।
अब कागजले नि बोल्ला नि होइन, अब प्रशासनले बोल्ला, कागज बमोजिम उहाँले गर्नै पर्ने हुन्छ।
जिम्मा चाहिँ स्कुल र प्रिन्सिपलले लिनेछ भनेर लेखिएको छ होला सायद, होइन दिदी? त्यो लेखिएको छ है।
हजुर।
अघि पनि यो फ्रेममा देखिसक्नु भएको छ हजुरले, यो प्रुफ हो, उहाँहरूले चाहिँ उपचार गरिदिनु पर्ने हो तर पनि गरिरहनु।